आज खरसाङमा डीटीडीपीएलयु खरसाङ महकुमा समितिले पत्रकार सम्मेलन गरेर चिया श्रमिकहरूले अवकाशपछि पाउने ग्रेच्युटी र विगत 105 दिनको बन्द अवधिमा रहेको हाजिरा विषयमा पहल गर्ने बताएका छन्। यस पत्रकार भेलामा डीटीडीपीएलयुद्वारा अब कमानमा अवकाश लिएका श्रमिकहरूका लागि ग्रेच्युटी दिलाउन 30 दिनभित्रमा पहल गर्ने भएका छन्। यसको लागि बगानको प्रबन्धकलाई चिठी र फरम दिने अनि यदि प्रबन्धकले लिन नमाने पोस्ट गरेर पनि पठाउने भएको छ।
तपाईँको हिजो हाम्रो जुन प्रकारको मिटिङ थियो तल हैन, सबै युनियनको साथीहरू आएको थियो र त्यो मिटिङमा जुन प्रकारको एउटा 18% सब स्टाफको कुरो विषय लिएर गएको थियो र त्यति बेला मालिक पक्षले एकदमै एउटा जिम्मेवारीहीन कुरा गरियो कि इन्टेरिम त कहिलेसम्म हो, अब हामी दिन सक्दैनौँ भन्ने खालको यो खालको कुरा गरियो र त्यो प्रतिरूप त्यो खालको कुराहरू देख्दाखेरि हामी युनियनलाई कुनै प्रकारको त्यो एकदमै असहनीय कुरा भएर गएको छ। र यसकै परिणामस्वरूप यो मिटिङ सकेपछि हामी सबैजना युनियन त्यहाँ मिटिङमा जतिजना थियो सबै बसेर सरसल्लाह भएको छ। 30 तारिकभित्रमा यदि यो इन्टेरिम भन्ने चिज खतम गरेन र मिनिमम वेजेस जुन छ एउटा एक्ट, यो सरकारले नोटिफिकेसन निकाल्ने पक्षमा छ, यो नोटिफिकेसन नआइन्जेल हामी सबैजना अब सडकमा उत्रेर आन्दोलित हुने एउटा निर्णय लिन्छौँ र त्यो निर्णय तपाईँको अब आउँदो कहिले हुन्छ सम्पूर्ण युनियनलाई लिएर हामी एउटा जग्गामा बस्ने तय भएको छ। त्यो तय भएपछि हामी त्यो कुरालाई अघि बढाउँछौँ र यही तपाईँहरूलाई यहाँबाट म भन्न चाहन्छु कि जुन प्रकारले मालिकको एउटा डोमिनेट एउटा फिल भयो हिजो हामीलाई, युनियनलाई पनि भयो, इन्डाइरेक्टली सरकारलाई पनि भयो त्यो कुरोले है, यो कुरोको प्रत्युत्तर दिन अब हामी तयारी वर्करहरूलाई यहाँबाट भन्न चाहन्छौँ। कुरोमा हामीले 15 तारिक एउटा महकुमा स्तरीय सभा बोलाएका छौँ र महकुमा स्तरीयमा हाम्रो जति पनि प्रतिनिधिहरू छ उहाँहरू 10 बजे हाम्रो मिटिङ हुने स्थानमा आइपुग्छ र यी भावी रणनीतिहरू हामी त्यहाँ पनि बनाउनेछौँ। र अर्को कुरो जुन प्रकारले अहिले गार्डनमा हेर्नुहोस्, तपाईँ र हामीले देखिरहेको कुरो, गार्डनमा एक वर्षमा 4टा कमानसम्म किन्ने पनि कम्पनीहरू छ दार्जिलिङमा, तर अहिले महिनै पछि त पैसा छैन, महिनै पछि स्यालेरी पस्दैन, वर्करहरूको पैसा छैन भन्ने एउटा यो त एउटा अहिले हामीलाई लाग्दैछ एउटा बहाना गरेको जस्तो लाग्दैछ। किन यत्रो ठुलो कम्पनीले थाहा हुँदैन यो 15मा पैसा दिनुपर्छ, यो महिनामा पैसा दिनुपर्छ भनेर, तर उहाँहरू कलकत्ताको एसीमा बसेर आरामले बसेर पैसा छैन भन्दै यहाँ गार्डनमा एक प्रकारको इन्भाइरोमेन्ट, अशान्तिको इन्भाइरोमेन्ट भइरहेको छ। र यो कुरो त के गरेको जस्तो लाग्छ भने अब हाम्रो वर्करहरूलाई त केवल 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 वेजेस र तलबको लागि मात्रै निर्भर हुने जस्तो बनाएको जस्तो छ। अब यसमा प्रमोसनको कुरा मान्छेले बिर्सिँदैछ, घर बनाउने कुरा मान्छेले बिर्सिँदैछ, मेडिकल फेसिलिटिजहरू पाउने कुराहरू मान्छेले बिर्सिँदैछ। यी कुरोहरूलाई त पर राखेर त अहिले मान्छेको ध्यान त कहाँ पठाइदिइरहेको छ, केवल वेजेस र तलबको विषय। अब यो कुरोलाई हामीले अहिले राम्रो प्रकारले एउटा अग्रसर भएर हामी सबैजना मिलेर अग्रसर भएन भने भोलि बोनसमा पनि यहाँले फेरि यो खालको व्यवहार गर्नु सक्छ। र यसैको प्रतिरूप हामीले त्यो शनिबारको मिटिङमा एउटा ठुलो निर्णय लिने भएको छौँ। किनभने जतिवटा कम्पनी छ दार्जिलिङ एरियामा ती कम्पनीको मालिकहरू कलकत्तामा बस्छन्, कलकत्तामा राम्रो राम्रो जग्गामा उहाँको अफिसहरू छ र त्यहाँ तिनीहरूलाई त केही मतलब छैन। र यदि त्यो मालिकहरू यहाँ आएन भने हामी प्रत्येक गार्डनबाट यो सेन्ट्रल लिडरसँग हामी सरसल्लाह गरेर प्रत्येक गार्डनबाट 3 जना 5 जना 4 जना गएर कलकत्ताको अफिस घेराउ गर्छौँ अब, किनकि यो असहनीय भएको छ। र यी कुरा छ। र अर्को कुरो छ तपाईँको जुन प्रकारको ग्रेच्युटीको कुरा छ, जस्तो मान्छे रिटायर हुन्छ त्यसलाई भोलिदेखि त्यस श्रमिकलाई भोलिदेखि मालिकहरूले नन वर्कर भन्ने गरिहाल्छ। ऊ त नन वर्कर हो, उसले पाउने कुरोहरू पनि ऊदेखि अलिकति उयो गर्छ। भनेपछि हाम्रो वर्करहरू पनि अब सतर्क हुनुपर्छ। त्यही कारण हामीले यहाँ यो चिज निकालेको छु, यो फर्म I भन्ने छ। यो यदि रिटायर भएको उसले 30 दिनभित्रमा कम्पनीले ग्रेच्युटी दिएन भने यो फर्म I भरेर म्यानेजरको समक्ष दिनेछौँ। म्यानेजरले यो रिसिभ गर्नु मान्दैन, हामीलाई थाहा छ, त्यही पनि मानेन भने पनि हामी बाई पोस्ट गरेर भए पनि त्यो म्यानेजरको पुऱ्याउनेछौँ। र त्यस पश्चात पनि दिएन भने हामी फेरि यो फर्म जुन चाहिँ प्रकारको 10 छ, एन छ, फर्म एन हामी एलसीमा दिएर उहाँप्रति कानुनी कारवाही गर्ने हामी प्रक्रियामा लाग्छौँ। र निश्चय नै यो पाएको छ, धेरैवटा गार्डनमा पाएको छ। यो प्रकारले गर्दा हामी यो प्रकारले गर्छौँ, किनभने हामी जग्गा जग्गा देख्दैछौँ रिटायर राख्छ, ग्रेच्युटी पनि दिनु सक्दैन, पिएफ डिपोजिट नभएकोले गर्दाखेरि उसले रिटायर हुँदा पिएफ पनि पाउँदैन। यो देशकै गर भनेर एकदम यो जिम्मेवारीहीन प्रकारको जुन प्रकारको मालिकको एउटा प्रणाली छ, यो प्रणालीको हामी ठोस विरोध गर्दै आगामी 30 तारिकको यो हाम्रो 15 तारिकको दिन हामी एउटा राम्रो एउटा निर्णय लिएर अघि बढ्नेछौँ।
यसरी तपाईँको जुन प्रकारको हाम्रो 240 दिनमा ग्रेच्युटी हेर्ने गर्छ हैन, र त्यसमा हाम्रो paid holiday including paid holiday हो, तर मालिक पक्षले जानेर पनि नजानेको जस्तो भएर यो तपाईँले ग्रेच्युटी एक्टमा जब हेर्नुहुन्छ यो कुरो भेट्न सक्नुहुन्छ। पेड होलिडे इन्क्लुडिङ आफ्नो पेड होलिडेसँग त्यो दिन गर्नुमा तर गन्दैन, आएको कामको मात्रै कुरा गर्छ। यो पनि हामी तयारी गर्दैछौँ, हामीले यसको ड्राफ्टहरू बनाउँदैछौँ र कहाँ कहाँ के के गर्नुपर्ने यसमा पनि हामीले पहल गरेर अघि बढ्दैछौँ। र विशेष यही हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र को जुन चाहिँ कुरा छ 105 को दिनको कुरा, अहिले त हामी यसरी चल्दैछ। अब जुन प्रकारले जिटिएबाट पनि हामीले 105 दिनको रोजको एउटा पाउने एउटा प्रबन्धलाई अघि बढाउनु गइरहेको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ यहाँबाट। तर यहाँ अझै एउटा अप्टिकल कुरा आएको छ कि 105 दिनको जबसम्म यो त एउटा माने कुनै पनि होलिडे जस्तो होइन, पेड होलिडे जस्तो एउटा नोटिफिकेसन आउँदैन, नभए यसले हामीलाई ब्रेक सर्भिस गर्ने एउटा प्रबन्धन देखिरहेको छ।
ब्रेक सर्भिस।
र यो कुरोले चाहिँ अहिले त केही छैन, भोलिको दिनमा रिटायरमेन्ट हुँदाखेरि यो 105ले पनि त्यहाँ पनि असर परेको हामी देख्दैछौँ। र यसलाई पनि कुन प्रकारले कुन प्रणालीले गर्दा हुन्छ यो पनि हामीले भोलिको यो 15 तारिकको मिटिङमा यसलाई राम्रो प्रकारले ड्राफ्ट गरेर राम्रो प्रकारले हामीले बुझाउने मानिसहरूलाई यो कुरा हामी पहल गरेर अघि लानेछौँ। र निर्धुक्क बस्नु, चिया श्रमिकका हाम्रो जति पनि सन्तानहरू छन् हामी यसरी नै सबैजना मिलेर सबैजना अघि बढ्दैछौँ। र भोलि 30 तारिकको हाम्रो आन्दोलित जुन जुन प्रोग्रामहरू हामीलाई दिनेछ या हामी सबैजना युनियन मिलेर त्यो प्रोग्राममा अंशग्रहण गरेर अघि बढ्नेछौँ। यसै भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।